नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। धरानको बीपी प्रतिष्ठानमा हुने गरेको बेथितिका विरुद्ध काठमाडौँमा पनि प्रदर्शन। धरानमा साँझ मैनबत्ती बाल्न थालियो। अविरल वर्षाका कारण आएको बाढीले प्रदेश 1 का सयौं घर डुबानमा। प्रदेश 1 को तराईका जिल्ला सबैभन्दा बढी प्रभावित। अविरल वर्षाका कारण सप्तकोशी नदीमा पानीको बहाव यस वर्षकै उच्च, 30वटा ढोका खोलियो। यस साता नेप्से परिसूचक स्थिर, साताको अन्तिम दिन 2843 बिन्दुमा बन्द। मोरङको बेलबारीमा पत्नी सीता घिमिरेको हत्या आरोपमा पति पक्राउ। पक्राउ पर्नेमा 56 वर्षीय अम्बिका घिमिरे। मध्य पहाडी राजमार्ग अन्तर्गत तेह्रथुमको म्याङलुङ र फेदाब जोड्ने खोरुङ्गा खोलामा निर्माणाधीन मोटरेबल पुल भत्कियो। निरन्तर वर्षाका कारण खोलामा बाढी आएपछि क्षति। धरानको युएन नवोदय कलेजमा कक्षा 11 र 12 मा 3वटा विषय थपियो। विज्ञान, कम्प्युटर र खाद्य प्रविधि तथा पोषण विज्ञान थपिएको जानकारी। र 20औं स्थापना दिवसमा सयपत्री नारी विकास बचत तथा ऋण सहकारी संस्थाद्वारा धरान 1 को पुनर्स्थापना गृहलाई खाद्य सामग्री सहयोग। अब समाचार विस्तारमा। धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हुने गरेको बेतिथिका विरुद्धमा काठमाडौँमा पनि प्रदर्शन सुरु गरिएको छ। बीपी प्रतिष्ठान सङ्घर्ष समितिको आह्वान तथा बीपी प्रतिष्ठानका पूर्व विद्यार्थीको संयोजनमा शनिबार काठमाडौँमा प्रदर्शन गरिएको हो। समितिले विगत 19 दिनदेखि आन्दोलन गरिरहेको छ। काठमाडौँमा अगुवा नागरिक, स्वास्थ्यकर्मी, राजनीतिक दलका कार्यकर्ताहरूले माइतीघर मण्डलामा प्रदर्शन गरेका थिए। यहाँको आन्दोलनलाई ऐक्यबद्धता जनाउँदै काठमाडौँमा प्रदर्शन गरेका हुन्। दैनिक 4 बजे प्रदर्शन गरिने जनाइएको छ। यसैबीच समितिले शनिबार साँझ मैनबत्ती बाल्दै सेभ बीपीकेआईएचएस लेखेका थिए। प्रतिष्ठानको जीओपीडी भवन अगाडि दीप प्रज्वलन गरिएको हो। प्रतिष्ठानलाई बचाउन र यहाँको अन्धकारलाई हटाई उज्यालो बनाउने सन्देश दिनका लागि कार्यक्रम सुरुवात गरिएको जनाइएको छ। समितिले अर्थोपेडिकका डाक्टर विष्णु पोखरेललाई उपकुलपतिले स्पष्टीकरण सोधेपछि आन्दोलन सुरु गरेका थिए। उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीसँग वार्ताको वातावरण बनाए पनि मादक पदार्थ सेवन गरी वार्ता स्थलमा आएको भन्दै समितिका पदाधिकारीले वार्ता स्थल छोडेका थिए। त्यसयता प्रतिष्ठानका चारैजना पदाधिकारीको राजीनामा माग गर्दै आन्दोलनमा रहेका छन्। अविरल वर्षाका कारण प्रदेश 1 का विभिन्न क्षेत्रमा आएको बाढीका कारण सयौं घरहरू डुबानमा परेका छन्। 3 दिनदेखि निरन्तर वर्षा हुँदा प्रदेश 1 का झापा, मोरङ, सुनसरी, उदयपुर लगायतका तराई जिल्लाका सयौं बस्ती डुबानमा परेका हुन्। यस क्रममा सुनसरीको इटहरीमा टेङ्ग्रा खोलामा आएको बाढीले इटहरीको केही क्षेत्र डुबानमा परेको छ। इलाका प्रहरी कार्यालय इटहरीका डीएसपी अर्जुन केसीका अनुसार इटहरी 8, 10 र 11 वडाहरू डुबानमा परेको छ। त्यस्तै विराटनगरमा सिंगिया खोलामा आएको बाढीले कटहरी गाउँपालिका 1 को बस्ती डुबानमा परेको हो। त्यस्तै विराटनगर 2 को कामत टोल, कटारी गाउँपालिका स्थित टाइगर टोल पनि जोखिममा परेको छ। कामत टोलका 10 घर परिवारलाई सशस्त्र प्रहरीले सुरक्षित स्थानमा सारेको छ। विराटनगर 7 सुकुम्बासी टोलका करिब 40 परिवारलाई गायत्री संस्कृत माध्यमिक विद्यालयमा सारिएको छ। विराटनगर 8 जिल्ला कारागार मोरङ दक्षिणतर्फको 43 घर परिवार बाढीका कारण प्रभावित बनेको विराटनगर नगर प्रहरी निरीक्षक राजन पौडेलले जानकारी दिनुभयो। त्यस्तै उदयपुरका विभिन्न स्थानीय तहका 500 भन्दा बढी घर डुबानमा परेका छन्। बेलका नगरपालिकामा स्थानीय खोलाको बाढी र वर्षाको पानी निकास नहुँदा तपेश्वरी, आम्बासी र भागलपुरका 500 भन्दा बढी घर डुबानमा परेका छन्। त्यस्तै उदयपुरको चौदण्डीगढी नगरपालिकाको सातधारे स्थित हवार खोलामा आएको बाढीले बगाउँदा मदन चोकका 65 वर्षीय गुमसेर राईको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय उदयपुरका डीएसपी वेद प्रसाद गौतमले बताउनुभयो। त्यस्तै नेपाल रेडक्रस सोसाइटी झापाका अध्यक्ष लोकराज ढकालका अनुसार झापा गाउँपालिका 5 खैरबारीमा 20 घर र गौरीगञ्ज गाउँपालिका 7 को आमडागीमा 15 घर डुबानमा परेका छन्। बिरिङ नदीमा लगाइएको बाँध भत्किँदा झापा गाउँपालिकाका 20 घर डुबानमा परेका हुन्। अविरल वर्षाका कारण सप्तकोशी नदीमा पानीको बहाव यस वर्षकै उच्च भएको छ। शनिबार दिउँसो पानीको बहाव 2,23,000 क्युसेक प्रति सेकेन्ड पुगेको जनाइएको छ, जसका कारण 30वटा ढोका खोलिएको छ। 2,50,000 क्युसेक प्रति सेकेन्ड पुगेमा खतरापूर्ण मानिन्छ। कोशी ब्यारेज कन्ट्रोल रुमका अनुसार प्रत्येक 2 घण्टामा बहाव मापन गर्ने सुनसरीका सहायक प्रमुख जिल्ला अधिकारी महेश कुमार पोखरेलले जानकारी दिनुभयो। शुक्रबार बिहान 1,82,420 प्रति सेकेन्ड क्युसेक पुगेको थियो। ब्यारेजका 56वटा ढोका छन्। विगतको तथ्याङ्कलाई केलाउँदा सबैभन्दा बढी सन् 1968मा 7,88,200 क्युसेक पुगेको थियो। सन् 1987मा 5,23,771 क्युसेक पुगेको थियो। पहाडी जिल्लामा पानी पर्दा कोशी नदीमा पानीको बहाव बढ्ने गरेको छ। खतराको अवस्थामा पुगेपछि रातो बत्ती बाल्ने गरिन्छ। 2065 भदौ 2 गते 1,68,000 क्युसेक पानीको बहाव हुँदा सप्तकोशी नदीले पूर्वी तटबन्ध भत्काएको थियो। पूर्वी तटबन्ध भत्काउँदा कोशी गाउँपालिकाका 4वटा मानव बस्तीमा प्रवेश गर्दा 7,563 परिवार विस्थापित बनेका थिए। नेपालमा पछिल्लो 24 घण्टामा 2,328 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,133 परीक्षण गर्दा उक्त संख्यामा संक्रमण पुष्टि भएको हो। शनिबार 3,066 जना संक्रमण मुक्त भएका छन्। यस्तै 19 जनाको ज्यान गएको मन्त्रालयले जनाएको छ। कुल मृतकको संख्या 9,198 जना पुगेको छ। कोरोनाबाट निको हुनेको दर 94.3% रहेको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरानको महेन्द्र बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख समेत रहनुभएका भूगोलविद सूर्यकुमार राईको मृत्यु भएको छ। इटहरी 20 तरहरा निवासी राईको छतबाट लडेर मृत्यु भएको हो। छतबाट पानी लिकेज भएपछि हेर्न पुग्नुभएका उहाँको चिप्लिएर लडेर गम्भीर घाइते हुनुभएको थियो। उहाँको उपचारका लागि लाने क्रममा निधन भएको हो। धरानमा 2065 सालदेखि उहाँ 4 वर्ष क्याम्पस प्रमुखका रूपमा हुनुहुन्थ्यो। उहाँ विभिन्न संस्थामा आबद्ध समेत हुनुहुन्थ्यो। शव पोस्टमार्टमका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाइएको इलाका प्रहरी कार्यालय इटहरीका डीएसपी अर्जुन केसीले जानकारी दिनुभयो। यस साता नेप्से परिसूचक स्थिर रहेको छ। गत साताको अन्तिम कारोबार दिन 2843 बिन्दुमा बन्द भएको नेप्से यस साता पनि सोही बिन्दुमा बन्द भएको हो। यस साता सेन्सिटिभ इन्डेक्स 0.58% बढेको छ। गत साताको अन्तिम कारोबारका दिन 525.64 बिन्दुमा बन्द भएको सेन्सिटिभ इन्डेक्स 3.07 अङ्क बढेर 528.71 बिन्दुमा पुगेको छ। त्यसैगरी फ्लोट इन्डेक्स 0.35 अङ्क बढेर 196.79 बिन्दुमा पुगेको छ भने सेन्सिटिभ इन्डेक्स 1.24 बढेर 173.12 बिन्दुमा पुगेको छ। नेप्से परिसूचक यस साता कारोबार रकममा भने कमी आएको छ। गत साता 49 अर्ब 12 करोडको सेयर कारोबार भएकोमा यस साता 34 अर्ब 16 करोड रुपैयाँ बराबरको मात्रै कारोबार भएको हो। यस साता 13 उपसूचकका परिसूचक मध्ये 5 उपसूचकको परिसूचक बढेको छ भने बाँकी 8 उपसूचकको परिसूचक बढेको छ। यस साता लघुवित्त उपसमूहको परिसूचक सर्वाधिक 1.92% बढेको छ। मोरङको बेलबारीमा पत्नी हत्या आरोपमा एकजनालाई पक्राउ गरिएको छ। मुङ्ग्रो प्रहार गरी पत्नी हत्या गरेको आरोपमा बेलबारी नगरपालिका 7 का 56 वर्षीय अम्बिका घिमिरेलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय बेलबारीले जनाएको छ। उनले 48 वर्षीय सीता घिमिरेको हत्या गरेका थिए। मापासे गरेर आएका उनले शनिबार बिहान सुतेकै अवस्थामा मुङ्ग्रो प्रहार गरी हत्या गरेको प्रहरीले अनुसन्धानको क्रममा फेला पारेको छ। पत्नीसँग विवाद हुँदा उनीमाथि मुङ्ग्रो प्रहार गरेको अनुसन्धानमा देखिएको बेलबारीका प्रहरी निरीक्षक सरोज खनालले बताउनुभयो। पुष्पलाल राजमार्ग अर्थात् मध्य पहाडी राजमार्ग अन्तर्गत तेह्रथुमको म्याङलुङ नगरपालिका र फेदाब गाउँपालिका जोड्ने खोरुङ्गा खोलामा निर्माणाधीन मोटरेबल पुल बाढीका कारण भत्किएको छ। असार मसान्तसम्म ढलान सक्ने गरी निर्माण कम्पनीले काम गरिरहे पनि निरन्तर परेको पानीका कारण आएको बाढीले फलामका पिल्लर बगाएपछि पुल भत्किएको हो। 2073 सालमा निर्माणको जिम्मा लिएको सप्तकोशी जलधार निर्माण सेवाले सम्झौता अनुसार काम नगर्दा विगत 6 वर्षदेखि अलपत्र पुल निर्माणको अन्तिम चरणमा पुगेको थियो। आर्थिक वर्ष 2072-73 मा 4 करोड 96 लाख रुपैयाँमा खोरुङ्गा खोलामा 35 मिटर पुल निर्माणको ठेक्का पाएको थियो। बाढीले पुल बगाउँदा करिब 1 करोड बराबरको क्षति भएको यहाँका साइड इन्चार्ज रुद्र कोइरालाले जानकारी दिनुभयो। यसैबीच खोलामा पानीको बहाव बढेपछि फेदाब गाउँपालिकाले बनाएको अस्थायी पुल भन्दा माथि पानी बगेपछि दिनभर सवारी साधनहरू खोला वारी र पारी नै रोकिएका छन्। मोरङको केराबारी गाउँपालिका 3 मा ट्र्याक्टरले किचेर बालकको ज्यान गएको छ। काका सुनिल श्रेष्ठले खेत जोत्न लाने क्रममा प्रदेश 1 02 003 त 745 नम्बरको ट्र्याक्टरले आफ्नै 6 वर्षीय भतिजो दिवांशु श्रेष्ठलाई ठक्कर दिँदा गम्भीर घाइते बनेका थिए। ठक्करबाट उनको घटनास्थलमै मृत्यु भएको थियो। ट्र्याक्टर चालक सुनिललाई इलाका प्रहरी कार्यालय केराबारीले नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। शुक्रबार बिहान 6:30 बजेतिर खेत जोत्न जाने क्रममा घटना भएको थियो। धरानको युएन नवोदय कलेजमा कक्षा 11 र 12 मा विभिन्न विषय थपिएका छन्। शनिबार पत्रकार सम्मेलन गरी 11 मा विज्ञान, कम्प्युटर र खाद्य प्रविधि तथा पोषण विज्ञान विषय थपिएको जनाइएको छ। कलेजका प्राचार्य डम्बर कुमार तुम्बाम्पोले विद्यार्थीको मागलाई मध्यनजर गर्दै विषय थप गरिएको बताउनुभयो। कलेजका अध्यक्ष ज्ञानेश्वर झाले दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्यले नयाँ विषय थपिएको बताउनुभयो। कलेजमा होटल व्यवस्थापन र व्यवस्थापन विषयमा पढाइ हुँदै आएको छ। धरानको सयपत्री नारी विकास बचत तथा ऋण सहकारी संस्था लिमिटेडले धरानको पुनर्स्थापना गृहलाई खाद्य सामग्री सहयोग गरेको छ। धरान 1 को गृहलाई शनिबार 20औं स्थापना दिवसको अवसर पारेर सामाजिक उत्तरदायित्वको मुठीदान कार्यक्रम अन्तर्गत सामग्री दिएको हो। करिब 900 सेयर सदस्यबाट हरेक महिना 5-5 रुपैयाँको दरले सङ्कलन गरिएको रकमबाट सहयोग गरिएको संस्थाकै उपाध्यक्ष कमला खनालले बताउनुभयो। गृहका व्यवस्थापन प्रमुख भीमबहादुर राईलाई करिब 10,000 रुपैयाँ बराबरको खाद्य सामग्री हस्तान्तरण गर्नुभयो। संस्थाकी व्यवस्थापक अमृता राईका अनुसार चामल, दाल, तेल, क्वाटी र आलु प्रदान गरिएको हो। त्यसक्रममा केक पनि काटिएको थियो। त्यस्तै गिरिजा प्रसाद कोइराला फाउन्डेसन सुनसरीले धरान 17 का 21 परिवारलाई खाद्यान्न प्रदान गरेको छ। कोइरालाको 98औं जन्म जयन्तीको अवसर पारेर फाउन्डेसनले अति विपन्न परिवारलाई चामल, नुन, तेल दिएको फाउन्डेसनका अध्यक्ष चन्द्रशेखर लामाले बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। धरानको बीपी प्रतिष्ठानमा हुने गरेको बेथितिका विरुद्ध काठमाडौँमा पनि प्रदर्शन। धरानमा साँझ मैनबत्ती बाल्न थालियो। अविरल वर्षाका कारण आएको बाढीले प्रदेश 1 का सयौं घर डुबानमा। प्रदेश 1 को तराईका जिल्ला सबैभन्दा बढी प्रभावित। अविरल वर्षाका कारण सप्तकोशी नदीमा पानीको बहाव यस वर्षकै उच्च, 30वटा ढोका खोलियो। यस साता नेप्से परिसूचक स्थिर, साताको अन्तिम दिन 2843 बिन्दुमा बन्द। मोरङको बेलबारीमा पत्नी सीता घिमिरेको हत्या आरोपमा पति पक्राउ।
पक्राउ पर्नेमा 56 वर्षीय अम्बिका घिमिरे। मध्य पहाडी राजमार्ग अन्तर्गत तेह्रथुमको म्याङलुङ र फेदाब जोड्ने खोरुङ्गा खोलामा निर्माणाधीन मोटरेबल पुल भत्कियो। निरन्तर वर्षाका कारण खोलामा बाढी आएपछि क्षति। धरानको युएन नवोदय कलेजमा कक्षा 11 र 12 मा 3वटा विषय थपियो। विज्ञान, कम्प्युटर र खाद्य प्रविधि तथा पोषण विज्ञान थपिएको जानकारी। र 20औं स्थापना दिवसमा सयपत्री नारी विकास बचत तथा ऋण सहकारी संस्थाद्वारा धरान 1 को पुनर्स्थापना गृहलाई खाद्य सामग्री सहयोग। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।